नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बीबीएस फोर्थ इयरको इन्टरप्रेनरसिप बुक्स पढ्न जाँदैछौँ है त। विशेष गरी यो जुन हाम्रो entrepreneurship and the enterprise development रहेको छ है त। र हामीले चाहिँ यसै गरी कोर्पोरेट फाइनेन्ससँग सम्बन्धित च्याप्टर 1 र च्याप्टर 2 को चाहिँ लगभग एक्जाममा सोधिन सक्ने प्रश्नहरूलाई चाहिँ हामीले कभर गरिसकेका छौँ र कोर्पोरेट फाइनेन्ससँग सम्बन्धित अझै पनि हाम्रो च्याप्टरहरू कभर गर्न बाँकी नै रहेको छ। र यदि हजुरहरूलाई कोर्पोरेट फाइनेन्सदेखि लिएर हाम्रो स्ट्राटेजिक म्यानेजमेन्टहरूदेखि लिएर र बीबीएस फोर्थ इयरसँग सम्बन्धित अन्य कुनै च्याप्टरसँग सम्बन्धित अन्य कुनै हाम्रो सब्जेक्टसँग सम्बन्धित चाहिँ यदि समस्या छ भनेदेखि हजुरहरूले चाहिँ सर्च गर्न सक्नुहुनेछ है त। र यसरी चाहिँ हाम्रो चाहिँ बीबीएस फोर्थ इयरको चाहिँ लगभग सबै क्लासेसहरू सुरु हुन थालिसकेका छ र आज चाहिँ हामी यहाँ इन्टरप्रेनरसिप पढ्न जाँदैछौँ है त। जुन हाम्रो यो इन्टरप्रेनरसिपको चाहिँ यो च्याप्टर 1 रहेको छ, जसमा चाहिँ आज हामी पार्ट वानमा छौँ। र यसै गरी जुन हाम्रो इन्टरप्रेनरसिपमा चाहिँ हामीले लगभग 8वटा जति च्याप्टरहरू चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ है त। र यो च्याप्टर पनि हाम्रो 100 मार्क्सको रहेको छ। यो च्याप्टर पनि च्याप्टर भन्दा पनि यो हाम्रो इन्टरप्रेनरसिप सब्जेक्ट चाहिँ हाम्रो 100 मार्क्ससँग रहेको छ यसमा। र आज चाहिँ हामी यहाँ विशेष गरी यो इन्टरप्रेनरसिपको कन्सेप्ट र साथसाथै यो हाम्रो इन्टरप्रेनरसिप चाहिँ किन चाहिँ हाम्रो यसको चाहिँ आवश्यकता छ त, यसको महत्त्व के के हो त भनेर त्यसलाई हामी कभर गर्छौँ, जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ धेरै पटक पनि सोधिसकेका छ है त। जुन यसै गरी हजुरहरूलाई चाहिँ कुनै पनि च्याप्टरसँग सम्बन्धित है, बीबीएस फोर्थ इयरको चाहिँ कुनै पनि सब्जेक्टको च्याप्टरसँग सम्बन्धित यदि केही समस्या भए चाहिँ हजुरहरूले चाहिँ यसरी हामीलाई चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र साथै प्रत्येक सब्जेक्टको प्लेलिस्टको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा हुनेछ है त। त्यसबाट चाहिँ सम्पूर्ण क्लासहरू चाहिँ हजुरहरूले लिन सक्नुहुनेछ। र आज चाहिँ हाम्रो यहाँ रहेको छ च्याप्टर 1, जसमा चाहिँ हाम्रो इन्ट्रोडक्सन रहेको छ है त। इन्ट्रोडक्सनमा सुरुमा हाम्रो यहाँ रहेको छ इन्टरप्रेनरसिप है त। इन्टरप्रेनरसिप भनेको चाहिँ के हो त भन्दा यो चाहिँ एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ नयाँ इन्टरप्राइजेसहरू, नयाँ सङ्घ संस्थाहरू, नयाँ व्यावसायिक सङ्घ संस्थाहरू चाहिँ हाम्रो के हुन्छ त स्थापना चाहिँ हुने गर्ने गरिन्छ, इस्टाब्लिस चाहिँ हुने गरिन्छ। र यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ विशेष गरी चाहिँ नयाँ नयाँ आइडियाहरूको युज गरेर र हामीसँग अभाइलेबल भएको रिसोर्सेसहरूलाई चाहिँ सदुपयोग गरेर यसरी चाहिँ व्यवसाय चाहिँ सञ्चालन गर्ने गरिन्छ। उद्यमशीलता भनिन्छ कि यो इन्टरप्रेनरसिप भनेको चाहिँ हाम्रो उद्यमशीलता है त। र जसमा चाहिँ एकदमै के इनोभेटिभ कामहरू गर्ने गरिन्छ र हामी जुन हाम्रो यो बिजनेस इन्भाइरोमेन्टमा रहेका अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्ने काम चाहिँ हाम्रो यो इन्टरप्रेनरसिप अन्तर्गत चाहिँ हुने गरिन्छ। अब जस्तै अब हाम्रो कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि, कुनै पनि कार्य सञ्चालन गर्दाखेरि त्यो कार्य सञ्चालन गर्दाखेरि हुन सक्ने सम्भावित लसेसहरू अथवा रिस्कहरू त सबैमा हुने गर्दछ है त। जस्तै अब हामीले एउटा कुरा त हामीले सुनिरहेकै हुन्छौँ, हायर the risk के हुन्छ त हाम्रो हायर the gain है त, लोवर the risk र हाम्रो के हुन्छ लोवर the gain भनेर चाहिँ यसरी हुने त हामीले सुनिरहेकै छौँ है त। यसै गरी चाहिँ अब व्यवसाय सञ्चालन गर्दाखेरि प्रफिट नै हुन्छ भन्ने पनि छैन र लस नै हुन्छ भन्ने छैन, जे पनि हुन सकिन्छ। यदि हामीले एकदमै म्यानेजमेन्ट राम्रोसँग गऱ्यौँ र हामीले कस्ट पनि एकदमै इकोनोमिक तरिकाले युज गऱ्यौँ भनेदेखि कुनै पनि व्यवसाय चाहिँ यसरी लस हुनबाट चाहिँ धेरै बस्न सकिन्छ। धेरै प्रफिट नभए पनि लस त हुँदैन नि भन्ने टाइपको है त। र अब आज चाहिँ हामी खासै त्यस्तो धेरै कुरा त गर्दैनौँ, जुन हाम्रो यसमा चाहिँ इन्टरप्रेनरसिपको बारेमा र साथसाथै हाम्रो यसको चाहिँ महत्त्व किन छ त भन्ने कुराको बारेमा चाहिँ हामी चर्चा गर्न जाँदैछौँ है त। र अब चाहिँ हाम्रो यहाँ मेन कुरा चाहिँ आउँदैछ, यसलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोला है त। जस्तै अघि हामीले भनिसकेका छौँ, जुन हाम्रो एन्टरप्रेनरसिप भनेको चाहिँ के हो भन्दा जस्तै हामीले चाहिँ नयाँ इन्टरप्राइजेसहरू चाहिँ सुरुवात गर्नु, जसका लागि चाहिँ हामीले नयाँ तरिकाको इनोभेसनहरूलाई युज गर्छौँ, इनोभेटिभ हुने कामहरू हामी गर्छौँ। र साथसाथै यो यसरी इन्टरप्रेनरसिप गर्नुको मेन उद्देश्य भनेको के हो त भन्दा हाम्रो चाहिँ प्रफिट कमाउने उद्देश्यले चाहिँ गरिन्छ। नयाँ प्रफिट मेकिङ भेन्चरहरू चाहिँ स्थापना गर्ने चाहिँ उद्देश्य रहेको हुन्छ है त। जसमा चाहिँ अब उनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ क्यापिटलहरू लगाउनेदेखि लिएर म्यान रिसोर्सहरूको अर्थात् ह्युमन रिसोर्सहरूको युज गर्ने र त्यसै गरी उनीहरूले चाहिँ विभिन्न प्रकारका टेक्नोलोजी अर्थात् प्रविधिहरूको युज गर्ने काम चाहिँ गर्ने गरिन्छ। यसरी यो इन्टरप्रेनरसिप गर्नुको चाहिँ मेन उद्देश्य भनेको चाहिँ जस्तै हाम्रो चाहिँ इकोनोमिक र सोसियल डेभलपमेन्ट अर्थात् हाम्रो आर्थिक र सामाजिक विकासको लागि चाहिँ इन्टरप्रेनरसिप चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको हुन्छ। हुन त हामी अब इन्टरप्रेनरसिपको इम्पोर्टेन्स र यसको सिग्निफिकेन्स त हामी हेरि नै हाल्छौँ, तर पनि हाम्रो चाहिँ के रहेछ भन्दा चाहिँ सामाजिक र आर्थिक है, आर्थिक र सामाजिक विकासको लागि चाहिँ इन्टरप्रेनरसिप चाहिँ गर्न चाहिँ एकदमै आवश्यक चाहिँ रहेको छ। जुन हामीले यहाँ रहेको छ, जुन इन्टरप्रेनरसिप भनेको चाहिँ के हो भन्दा जस्तै नयाँ इन्टरप्राइजेसहरू चाहिँ स्थापना गर्नु, यो के हो त एउटा it is the process of creating a new enterprises है त। के हो त भन्दा process of creating a new enterprises. र त्यो इन्टरप्राइजेसको चाहिँ के हुन्छ त आफ्नै उद्देश्य, आफ्नै मूल्य मान्यताहरू चाहिँ रहेको हुन्छ र उनीहरूले चाहिँ अब आफ्नो उद्देश्य हासिल गर्नको लागि चाहिँ विभिन्न प्रकारका क्यापिटलहरूदेखि लिएर ह्युमन रिसोर्सेसहरूदेखि लिएर विभिन्न प्रकारका टेक्नोलोजी अर्थात् प्रविधिहरू चाहिँ युज गर्ने काम गरिन्छ। यो सबै गर्नुको मेन उद्देश्य भनेको चाहिँ सामाजिक र आर्थिक विकासको लागि है त। यति कुरा चाहिँ यो सर्टमा चाहिँ बुझ्नु होला। र जस्तै अब हामीले यहाँ यसको डेफिनेसन लेख्न सक्छौँ है त इन्टरप्रेनरसिपको। हाम्रो यहाँ रहेको छ इन्टरप्रेनरसिप अथवा अन्टरप्रेनरसिप पनि भनिन्छ यसलाई। अब प्रोनाउन्सिएसनमा हल्का डिफ्रेन्ट त भइ नै हाल्यो है त। यसमा हाम्रो इन्टरप्रेनरसिप is the के हो त हाम्रो is the process है त। के हो त हाम्रो is the process of के हो त हाम्रो creating, process of creating new enterprises अथवा इन्टरप्राइज है त। जसले चाहिँ के गर्छ भन्दा चाहिँ जसको चाहिँ आफ्नै उद्देश्य हुन्छ र उनीहरूको आफ्नै चाहिँ के हुन्छ त एकदमै आफ्नै मूल्य मान्यता, आफ्नै तरिका, आफ्नै स्ट्रक्चरहरू चाहिँ हुने गर्दछ। त्यही भएर चाहिँ हामीले के भन्न सक्छौँ त it involves है त, it involves purposeful है त, purposeful and systematic innovation. जस्तै अब हामीलाई थाहा छ इनोभेसन भन्ने बित्तिकै के हो त हाम्रो डुइङ समथिङ न्यू अथवा डिफ्रेन्ट है त। केही हाम्रो पहिला भएको भन्दा चाहिँ हामीले केही फरक अथवा नयाँ कार्य गर्नुलाई नै हामीले इनोभेसन भनेर चाहिँ बुझ्छौँ। त्यो कुराहरू भयो। र जुन हाम्रो इनोभेसन चाहिँ एकदमै आवश्यकता रहेको छ। जस्तै किन आवश्यकता रहेको छ त इनोभेसन गर्नको लागि? इनोभेसन चाहिँ भन्दाखेरि जस्तै हाम्रो कस्टमरहरूको डिमान्ड्सहरू चेन्जेस भइरहन्छ हो, त्यसलाई एड्रेस गर्नको लागि पनि हाम्रो इनोभेसन चाहिँ एकदमै आवश्यकता रहेको छ। र साथसाथै हाम्रो चाहिँ अभाइलेबल रहेका जुन अपर्च्युनिटिजहरूलाई चाहिँ हामीले ग्र्याब गर्नको लागि अर्थात् ग्र्याब अपर्च्युनिटी है त, अपर्च्युनिटीहरूलाई ग्र्याब गर्नको लागि पनि हाम्रो चाहिँ इनोभेसन चाहिँ एकदमै आवश्यकता चाहिँ रहेको पाइन्छ है त। अब साथै अब के हुन्छ भन्दा चाहिँ कुनै पनि बिजनेस इन्टरप्राइजेस अथवा कुनै पनि इन्टरप्राइजेसहरू स्थापना गरिसकेपछि त्यो बिजनेसबाट हामीलाई लस पनि हुन सकिन्छ अथवा हामीलाई प्रफिट पनि हुन सकिन्छ। त्यही भएर चाहिँ हाम्रो त्यहाँ पनि के छ त रिस्क पनि छ र गेन पनि छ है त। तर त्यो सबै कुराहरू चाहिँ हाम्रो के छ त अनसर्टेन छ, अर्थात् हाम्रो अनिश्चित रहेको छ, निश्चित छैन कि, सर्टेनै छैन कि प्रफिट पनि हुन सकिन्छ र लस पनि हुन सकिन्छ अथवा व्यवसाय नै पुरै डामाडोल भएर पनि जान पनि सकिन्छ है। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त अनिश्चित, निश्चित छैन, अनसर्टेन छ, सर्टेन छैन भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ हामीले बुझ्न सक्छौँ है त। र जसको लागि चाहिँ उनीहरूले चाहिँ यसरी पुँजी भनिन्छ जसलाई क्यापिटललाई है, र पुँजीदेखि लिएर ह्युमन रिसोर्सेसहरूदेखि लिएर प्रविधिहरूदेखि लिएर कुनै पनि इक्विपमेन्टहरूदेखि लिएर सबै चाहिँ युज गर्ने काम गरिन्छ यो व्यवसाय सञ्चालन गर्नको लागि है त। जस्तै अब हाम्रो के भयो त, यो इन्टरप्रेनरसिप भन्ने चाहिँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ फर के को लागि भन्दा सामाजिक र आर्थिक विकासको लागि। अब जुन हाम्रो इन्टरप्रेनरसिप अन्तर्गत चाहिँ के पर्छ भन्दा उनीहरूले चाहिँ नयाँ प्रोडक्टहरू बनाउने र टेक्नोलोजीहरूको युज गरेर चाहिँ बनाउने गर्दछ र जसबाट चाहिँ अब उनीहरूले चाहिँ धेरै मात्रामा चाहिँ प्रोडक्टिभिटीहरू चाहिँ इन्क्रिज गरेर पुरै सोसाइटीको चाहिँ विकास गर्ने काम गरिन्छ है त। र अब हामीले यहाँ हेर्न सक्छौँ अर्को लाइनमा अन्टरप्रेनरसिप। हाम्रो अहिलेसम्म यो पेनको समस्या छँदैछ है, पेन नयाँ भए पनि यस्तै छ। इन्टरप्रेनरसिप के छ हाम्रो अन्टरप्रेनरसिपमा, प्रेनरसिप अलिक स्लो लेख्नुपर्ने भयो यसमा, ठिकै छ। यो मैले लेखिनँ है, हजुरहरूले लेख्नु होला, यसमा हल्का पेनले गर्दाखेरि यस्तो भयो। र जस्तै अब हजुरहरूले चाहिँ अब यसपछि अर्को लाइनमा चाहिँ के हुन सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो आर्थिक र सामाजिक विकासको लागि चाहिँ अन्टरप्रेनरसिपको चाहिँ एकदमै महत्त्व छ भनेर चाहिँ हामीले भन्न सक्छौँ है त। र हाम्रो यसरी अन्टरप्रेनरसिपको हेल्पबाट चाहिँ हामीले के गर्न सक्दो रहेछ त, आर्थिक रूपमा पनि विकास गर्ने र साथै हाम्रो सामाजिक पनि विकास गर्ने, र जसको लागि चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ प्रविधिहरूको युज गर्नेदेखि लिएर विभिन्न प्रकारका इक्विपमेन्ट्सहरू, क्यापिटलहरू चाहिँ युज गर्ने गरिन्छ है त। त्यो कुराहरू भयो जसमा चाहिँ हाम्रो अन्टरप्रेनरसिप अन्तर्गत चाहिँ हामीसँग अभाइलेबल भएका जुन रिसोर्सेसहरूलाई ग्यादरिङ गर्ने र त्यो रिसोर्सेसहरूलाई चाहिँ युज गरेर चाहिँ एउटा आउटपुट, एउटा रिजल्ट निकाल्ने काम चाहिँ हाम्रो अन्टरप्रेनरसिप अन्तर्गत चाहिँ रहने गर्दछ है त। र त्यसै गरी चाहिँ जुन हाम्रो अन्टरप्रेनरसिप अन्तर्गत चाहिँ हामीसँग अभाइलेबल भएका रिसोर्सेसहरूलाई चाहिँ त्यत्तिकै खेर जान नदिएर त्यसको चाहिँ के गर्ने भयो त, युज गर्ने भयो हो। यसका लागि चाहिँ हाम्रो इन्टरप्रेनरसिपहरू चाहिँ एकदमै आवश्यकता रहेको छ। जुन हाम्रो इन्टरप्रेनरसिपलाई है, इन्टरप्रेनरसिपलाई चाहिँ हाम्रो यसरी गाइड गर्ने, मेन सञ्चालन गर्ने भन्ने कसले हो त, इन्टरप्रेनरले है त। त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ। अहिले चाहिँ हल्का हाम्रो यो पेनको कारणले गर्दाखेरि चाहिँ हामी यतिमै क्लासलाई इन्ड गर्छौँ है। र नेक्स्टमा चाहिँ अब अझै पनि हामी अन्टरप्रेनरसिपको बारेमा चर्चा गर्छौँ र साथै हाम्रो यसको चाहिँ इम्पोर्टेन्स र यसको सिग्निफिकेन्सको बारेमा है त, त्यसको बारेमा कुरा गर्छौँ। जस्तै अब हामीलाई थाहा नै छ, एउटा सानो कुरा भनौँ यसमा, हाम्रो जुन हाम्रो अन्टरप्रेनरसिपको इम्पोर्टेन्स अथवा सिग्निफिकेन्स अन्तर्गत चाहिँ जस्तै यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्यापिटलहरू फर्मेसन गर्छौँ, त्यसै गरी चाहिँ हाम्रो इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, इम्प्लोइमेन्ट क्रिएसन हुने गर्दछ है, रोजगारीको सृजना हुने गर्दछ। त्यसै गरी चाहिँ अब कुनै पनि क्षेत्रको चाहिँ विकास हुनुका साथसाथै अब त्यसै गरी हामीसँग अभाइलेबल भएका रिसोर्सेसहरूको चाहिँ मोबिलाइजेसन अर्थात् यसको चाहिँ युटिलाइजेसन हुने गर्दछ, सदुपयोग हुने भयो। र त्यसै गरी चाहिँ अब हाम्रो के हुन सकिन्छ त, उत्पादनमा चाहिँ हाम्रो के हुन्छ त, इन्क्रिज हुने गर्दछ, अर्थात् हाम्रो इन्हान्समेन्ट अफ the productivity त्यो कुराहरू भयो। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ के हुन सकिन्छ भन्दा चाहिँ हामी चाहिँ एकदमै आर्थिक रूपमा चाहिँ स्टेबल, आर्थिक रूपमा चाहिँ हामी सक्षम हुँदै जान्छौँ है त, त्यो कुराहरू भयो। त्यस्ता चाहिँ हाम्रो इम्पोर्टेन्सहरू रहेको छ, त्यसको चाहिँ हामी प्रत्येक कुराहरूको बारेमा चाहिँ हामी चर्चा गर्छौँ। र आजलाई चाहिँ हामी यति नै गरौँ। र हजुरहरूलाई केही समस्या छ भने कुनै पनि सब्जेक्टमा, कुनै पनि सब्जेक्टको च्याप्टर वाइज पनि हुन सकिन्छ, कुनै पनि टपिकमा त्यो छ भने कमेन्ट सेक्सनमा राख्नुहोला। र अब चाहिँ हामी कोर्पोरेट फाइनेन्सदेखि लिएर हाम्रो स्ट्रेटेजिक म्यानेजमेन्ट भयो, इन्टरप्रेनरसिप भयो, त्यसै गरी हाम्रो इन्भेस्टमेन्टहरू भयो र त्यसै गरी अरू च्याप्टरहरू पनि हामी कभर गर्छौँ। यो चाहिँ अब हाम्रो मेन भनेको फाइनेन्स ग्रुपलाई कोर्पोरेट फाइनेन्स र हाम्रो इन्भेस्टमेन्ट कुरा भयो। र अब हामी अकाउन्टिङ यो फाइनेन्सको सकेपछि अकाउन्टिङ ग्रुपतर्फ पनि जाउँला नि त है त, यदि हजुरहरूलाई आवश्यकता छ भनेदेखि चाहिँ है त। यदि कोही पनि अकाउन्टिङ ग्रुपबाट चाहिँ बिलोङ गर्छ भनेदेखि चाहिँ हामी अकाउन्टिङको पनि कभर गर्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गरौँ र हाम्रो चाहिँ सम्पूर्ण क्लासहरूको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ है त।